प्रार्थनामा हामीलाई अगुवाई गर्नुभएकोमा। अब हामी आज हामीले नयाँ करारको सर्वेक्षणलाई हेर्न गइरहेका छौँ। अस्तिको दिनमा हामीले पुरानो करारको सर्वेक्षणलाई सामान्य रूपमा हेऱ्यौँ। अझ त्यसलाई बुझ्नको लागि हजुरहरूले अहिले भिडियो हालिएको छ, त्यसलाई पनि फेरि पढ्दा हुन्छ। त्यो पढेर बाइबल पढ्यो भने अलिकति अर्थपूर्ण रूपमा हामीले पढ्न सक्छौँ। आज हामी हेर्न लागिरहेको चाहिँ मत्तीको पुस्तकबाट हो। सरी, मत्तीको पुस्तक होइन, नयाँ करारको पुस्तक, नयाँ करारको सबै पुस्तकहरूको परिचय अथवा परिचय भन्दा पनि यसलाई सर्वेक्षण भनेर भनिन्छ। परिचय अलिकति लामो हुन्छ। परिचय पढ्नको लागि हामी सम्भवतः एडभान्स क्लासमा नै जानुपर्छ। यो चाहिँ एउटा सर्वेक्षण हो। सर्वेक्षणमा हामीले एकदमै छोटो छोटो गर्छौँ, म्याप देखाए जस्तो मात्र हो। सुरुमा हामी कुरा गरौँ मत्तीको पुस्तकको विषयमा। यो पुस्तक प्रेरित मत्तीले लेखेका हुन्। प्रेरित भनेको चाहिँ येशू ख्रीष्टको चेला, उहाँ सँगसँगै हिँड्ने चेला भनेर हामीले बुझ्ने गर्दछौँ। पहिला चाहिँ ऊ कर उठाउने अधिकारी थिए। अब यो कर उठाउने भनेको चाहिँ के हो भने यति बेला इसरायलीहरू रोमीहरूको अधीनमा थिए। 400 वर्षको बिचको अवधि तपाईँहरूलाई थाहा छ होला। मलाकीको पुस्तक भनेको चाहिँ पुरानो करारको अन्तिम पुस्तकदेखि मत्ती अथवा नयाँ करारको पहिलो पुस्तकको बिचमा 400 वर्षको अवधि छ। त्यो अवधिमा चाहिँ इसरायलीहरूलाई घरि पर्सियाले लाने, घरि चाहिँ ग्रिसले लाने, घरि रोमीहरूले कब्जा गर्ने गरेको छ। अनि यति बेला चाहिँ रोमीहरूको शासनकालमा इसरायलीहरू परेको छ। र त्यहाँनिर चाहिँ के थियो भने इसरायलीहरूबाट पनि रोमीहरूलाई कर तिर्नको लागि मानिसहरू खटाइन्थे। अनि ती मानिसहरू थिए कर उठाउनेहरू। अनि त्यो कर उठाउनेहरू चाहिँ अलिकति यसलाई के भन्न सकिन्छ, मानिसहरूको बिचमा घृणित थिए। उनीहरू देशद्रोहीको रूपमा थिए, किनभने उनीहरूले आफ्नो जातिको विरुद्धमा लागेर आफ्नो जातिलाई चाहिँ कैदमा राख्ने, दासत्वमा राख्ने जातिहरूको निम्ति चाहिँ उनीहरूले काम गरिरहेका थिए भनेर भनेको। जस्तै नेपालमा बसेर अमेरिकाको दलाल भनेर भने जस्तो होइन, यति बेला पनि यो कर उठाउनेहरूलाई चाहिँ यो चाहिँ रोमीहरूको दलाल हो भन्ने जस्तो चाहिँ कुराहरू गर्ने गर्दथे। अनि तर पनि अब येशू ख्रीष्टले उसलाई नै बोलाउनु भयो। यो हामीले मत्ती 9:9 देख्न सक्छौँ, सम्भवतः लुकामा पनि देख्छौँ कि जो शैलीलाई चाहिँ मत्ती 9:9 हेर्दा हुन्छ, जहाँनिर चाहिँ मत्तीलाई चाहिँ परमेश्वरले बोलाउनु भएको छ, येशूले बोलाउनु भएको छ र उसको नाउँ, अर्को नाउँ लेवी पनि थियो भन्ने गरिन्छ। अनि यो पुस्तक चाहिँ 50 देखि 70 एडीको बिचमा भनेको येशू ख्रीष्ट आइसक्नु भएपछिको कुरा हो, लेखिएको हो। र मुख्य रूपमा यो चाहिँ यहुदी विश्वासीहरूको लागि लेखिएको। मत्ती आफै पनि अलिकति लेख्न पढ्न जान्ने मान्छे, किनभने कर उठाउँदाखेरि हिसाब किताबहरू राख्नुपर्छ। त्यो गर्दा लेख पढ गर्न जान्ने मान्छे अनि अलिकति धनी पनि मान्छे हो, किनभने कर उठाउने मान्छेहरू त्यहाँ ज्यादै नै धनी हुन्थे। अनि यस कारणले गर्दा उसलाई चाहिँ परमेश्वरले, येशूले एकदमै युटिलाइज गर्नुभएको छ। उसँग भएका स्रोतहरूलाई चलाउनको निम्ति सहायता भएको छ। यद्यपि उसको इज्जत त समाजमा थिएन, तर येशू ख्रीष्टलाई उसले विश्वास गर्छ र अन्त्यमा एकदमै इज्जत सहितको चेला चाहिँ बन्न पुग्छ। अनि त्यसपछि यो पुस्तक लेखिनेको उद्देश्य थियो येशू ख्रीष्ट नै पुरानो करारमा प्रतिज्ञा गर्नुभएको मसीह अथवा उद्धारकर्ता हुनुहुन्छ। यसले येशूको जीवन, शिक्षा, आश्चर्यकर्म र स्वर्गको राज्यको विषयमा दृष्टान्त मार्फत उहाँको अधिकारको प्रभुत्व देखाउँछ भनेर भनेको छ। अब यहुदीहरूको निम्ति लेखिएको पुस्तक हो यो। अब यहुदीहरू त्यति बेलाको निम्ति व्यवस्था जानेको बुझेको, पुरानो करार जानेको बुझेको मान्छेहरू भएको कारणले पुरानो करारकै भाषाहरू उसले प्रयोग गरेको छ, शिक्षाहरू पनि उसले त्यसरी नै दिएको छ, आश्चर्यकर्महरूको बारेमा अलिकति बढी जोड दिएको छ। जस्तै मरियमलाई आएर स्वर्गदूतले भेटेको छ, अनि योसेफलाई सपनामा स्वर्गदूतले बोलेको छ। यो कुरा कतै पनि पाउँदैन हामीले यो मत्ती, मर्कुस, लुका, यूहन्नामा, खालि मत्तीमा मात्र पाउँछौँ। किन भन्दाखेरि चाहिँ उनीहरूले विश्वास गर्छ क्या यो स्वर्गदूतहरूमा, त्यसपछि यो सपना र दर्शनको कुरामा यहुदीहरूले विश्वास गर्छ। त्यस कारणले उनीहरूलाई बुझाउनको लागि सजिलो होस् भनेर उसले सपनाको कुरा गर्छ, दर्शनको कुरा गर्छ, होइन। अनि त्यसपछि अर्को वचन पुरा भएको कुराहरू हामीले देख्न सक्दछौँ। नयाँ करारमा सबैभन्दा बढी पुरानो करारको कोटेसनहरू दिएको पुस्तक नै यो हो। यसपछि मुख्य घटना, येशूको वंशावली र जन्म। यो वंशावली किन देखाइयो भन्दाखेरि चाहिँ येशू चाहिँ हाम्रै यहुदीहरूको परमेश्वर हो है, यहुदीको कुल खानदानबाट उहाँ जन्मिनु भएको भन्ने कुरा देखाउन। येशूको बप्तिस्मा र परीक्षा, डाँडाको उपदेश, चमत्कारहरू, दृष्टान्तहरू, अन्तिम भोज, क्रुसमा मृत्यु र पुनरुत्थानलाई यसले जोडसँग फोकस गरेर प्रस्तुत गरेको छ। येशू नै प्रतिज्ञा गरिएको मसीह हो भन्ने चाहिँ यो पुस्तकको मुख्य थिम हो। त्यसपछि जान्छौँ हामी मर्कुसको पुस्तकतर्फ। मर्कुस भन्ने पुस्तक युहन्ना मर्कुसले लेखेका हुन्। यो युहन्ना मर्कुस भनेको एउटै मान्छेको नाम हो। जस्तै मत्तीको पनि नाम लेवी मत्ती हो। यो नाम र थर होइन, उनीहरूको थर हुँदैन, उनीहरूको चाहिँ नाम के अरे ठाउँ अनुसार जोड्छ। जस्तै येशू भनेको चाहिँ येशू भन्नु र यहोशू भन्नु एउटै हो है, तर येशू भनेर चाहिँ एक मात्र मान्छेको नाम चिनोस् भनेर चाहिँ पछि स्कलरहरूले चाहिँ येशू नाम दिलाउनु भएको, नत्र येशू र यहोशू एउटै हो नाम। अनि येशू भन्ने नाम, यहोशू भन्ने नाम त त्यहाँ धेरैजनाको हुन्छ। अनि त्यसमा येशूकै बारेमा भनेको भनेर चिन्नको लागि चाहिँ उनीहरूले नासरतको येशू अथवा येशू नासरी भनेर भन्थे कि। जस्तै अब बुझ्नुभयो होला होइन, जस्तै रोल्पाबाट बस्ने मान्छेले फलाना रोल्पाली भनेर भन्छ नि, त्यसरी नै येशू ख्रीष्टलाई चाहिँ येशू नासरी भनेर चाहिँ भन्ने गरिन्थ्यो। अब यहाँ पनि युहन्ना मर्कुस भनेको चाहिँ युहन्ना भनेको यहुदीहरूले बोल्ने नाम हो, मर्कुस भनेको चाहिँ रोमीहरूले बोल्ने नाम हो। त्यति बेला रोमीहरूको छुट्टै नाम, के अरे उहरूको यहुदीहरूको छुट्टै नाम हुन्थ्यो। जस्तै अब अहिले पनि मेरो नागरिकतामा हुने अनि स्कुलतिर बोलाउने नाम नारायण हुन्छ भने मण्डलीमा बोल्ने नाम चाहिँ नहुम भनेर हुन्छ नि होइन, बाहिरतिर मिडियाहरूमा बोल्ने नाम चाहिँ नहुम हुन्छ। नहुम पनि मनै हो, नारायण पनि मनै हो, नाम मात्र दुईवटा हो। त्यसरी नै यहाँ युहन्ना मर्कुस भनेको चाहिँ दुईवटा एउटै व्यक्तिको नाम हो। प्रेरित पावल र पत्रुसका सहकर्मी थिए भनेर भनेको छ। र यो लेखन समय 50देखि 65तिरको मुख्य रूपमा रोमीहरूको निम्ति लेखिएको थियो। अब यो रोमीहरू चाहिँ अलिकति बढी काम गर्ने मान्छेहरू भएको कारणले यो लेखिनुको उद्देश्य पनि येशू ख्रीष्ट पनि काम गर्नको लागि सेवकको रूपमा आउनुभएको भनेर येशूले गरेको कामहरू, शक्तिहरू, आज्ञा पालनमा जोड दिएको हामीले देख्न सक्दछौँ। यसमा येशूको कार्यहरू छिटो र प्रभावकारी रूपमा प्रस्तुत गरिएका छन्। उहाँले तुरुन्तै काम गर्नुहुन्छ भन्ने शैलीमा चाहिँ यो लेखिएको हो। मुख्य घटनामा येशूको बप्तिस्मा र परीक्षा, यसमा जन्मको बारेमा छैन। धेरै चमत्कारहरू, रोग निको पार्नु, भूत निकाल्नु, समुद्र शान्त पार्नु, प्रायः रोग के अरे असाध्य कर्मले नै यो भरिएको छ। भिडभाडमा येशूको शिक्षा, येशूको मृत्यु र पुनरुत्थानलाई महत्त्वका रूपमा प्रस्तुत गरिएको हामीले यसमा देख्न सक्दछौँ। यो पुस्तकले सिकाउँछ कि येशू सेवा गर्नको लागि र धेरैको निम्ति आफ्नो बलिदान दिनको लागि आउनुभयो र उहाँको कार्यहरूले उहाँको शक्ति र प्रेमलाई प्रकट गर्छ भन्ने कुरा हामी देख्न सक्दछौँ। लुकाको पुस्तक, यो पुस्तक चिकित्सक लुका, वैद्य लुकाले लेखेका हुन्, जो प्रेरित पावलका सहकर्मी थिए। यो हामी कलस्सी 4 अध्यायको 14 पाउन सक्छौँ। लेखन समय 60देखि 65तिरको मत्ती र मर्कुसको हेरेर चाहिँ यसले लेखेको भन्ने गरिन्छ। यो पुस्तक युनान अथवा ग्रिक वा गैर यहुदीहरूलाई विश्वास लक्षित गरेर लेखिएको हो। अब उनीहरूले चाहिँ अलिकति शिक्षा मन पराउने भएको कारणले गर्दाखेरि येशूको जीवन, सेवा, करुणा र उद्धारको सन्देशलाई क्रमबद्ध रूपमा, विश्वसनीय रूपमा, ऐतिहासिक रूपमा प्रस्तुत गरिएको छ, अलिकति मिलाएर। यसले देखाउँछ कि येशू सबैको लागि उद्धारकर्ता हुनुहुन्छ, धनीको लागि पनि, गरिबको लागि पनि, यहुदीहरूको लागि पनि, गैर यहुदीहरूको लागि पनि, पुरुष महिला सबैको लागि। येशूलाई एउटा शिक्षकको रूपमा देखाइएको हामीले देख्न सक्दछौँ, अलिकति क्रमबद्ध अनि अलिकति व्यवस्थित ढङ्गमा। मुख्य घटनामा बप्तिस्मा दिने यूहन्ना र येशूको जन्म कहानी देख्न सक्छौँ। दृष्टान्तहरू, असल सामरी, हराएको पुत्रहरू जस्ता मुख्य मुख्य कुराहरू, चमत्कारहरू, क्रुसमा येशूको मृत्यु, पुनरुत्थान यहाँ चाहिँ अलिकति बढी देखाएको हामीले देख्न सक्दछौँ। यो पुस्तकले येशूको अथवा परमेश्वरको प्रेम येशूद्वारा सबैमा खुल्ला छ र येशूले हराएकाहरूलाई खोज्न आउनुभएको हामी उहाँमाथि विश्वास गर्नुपर्छ भन्ने कुरा देखाउँछ। यूहन्नाको पुस्तकले प्रेरित यूहन्नाले यो लेखेका हुन्, जो सबैभन्दा नजिकको चेलामध्ये एक थिए र लेखन समय करिब यो चाहिँ 85देखि 95तिरको। यो पुस्तक सबै विश्वासीहरूलाई लक्षित गरेर लेखिएको, सुसमाचार सुनिसकेकोहरूलाई जसले येशूलाई साँचो परमेश्वरको पुत्रको रूपमा चिन्न सकुन् भनेर लेखिएको, किनभने धेरैले येशू परमेश्वरको पुत्र भन्ने कुरालाई मानिरहेका थिएनन्, येशू नै परमेश्वर भन्ने कुरालाई मानिरहेका थिएनन्। त्यति बेला येशू नै परमेश्वर हुनुहुन्छ है भनेर येशूको डिभिनिटी, येशू परमेश्वरको पुत्र भन्ने एउटा थिममा चाहिँ उसले लेखेको छ। अब मत्तीले चाहिँ येशूलाई एउटा मसीहको रूपमा, राजाको रूपमा देखाइएको छ, मर्कुसले सेवकको रूपमा देखाइएको छ, अनि युहन्नाले येशूलाई एउटा मान्छेको रूपमा देखाएको छ भने, सरी, लुकाले येशूलाई मान्छेको रूपमा देखाएको छ भने युहन्नाले चाहिँ येशूलाई चाहिँ परमेश्वरको रूपमा देखाएको हामीले देख्न सक्दछौँ। येशूको पहिचान र ईश्वरीय स्वभावमा अलिकति बढी जोड दिएको छ। येशू नै परमेश्वरको पुत्र र अनन्त जीवनको स्रोत हुनुहुन्छ भन्ने कुरामा जोड दिएको छ। त्यस कारणले येशूको आश्चर्य कर्महरूलाई अलिकति ईश्वरीय ढङ्गबाट देखाइएको छ। जस्तै आश्चर्य कर्म त मर्कुसले पनि लेख्यो, तर मर्कुसले चाहिँ मानिसको भलाइमा जोड दिन्छ भने युहन्नाले चाहिँ येशूको डिभिनिटीमा, डिभिनिटी भनेको चाहिँ अलौकिकता अथवा ईश्वरीयतामा चाहिँ अलिकति बढी जोड दिएको छ। येशूको आश्चर्यकर्महरू, येशूको महु भन्ने भनाइहरू, यो महु भनेर भनेको चाहिँ यहोवे परमेश्वरले महु जो महु भनेर भन्नुहुन्छ, त्यही कुरालाई चाहिँ यो कनेक्ट गर्ने पनि गरिन्छ। महु भनेर चाहिँ यहोवे परमेश्वरले भन्नुभयो, नयाँ करारमा चाहिँ येशूले महु भनेर भन्नुभयो। लाजरसको पुनरुत्थान, क्रुसमा मृत्यु र येशूको पुनरुत्थान हामीले देख्न सक्छौँ। जो कोहीले येशूमा विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ, किनकि उहाँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ भन्ने कुरा चाहिँ यो पुस्तकले देखाएको हामीले देख्न सक्छौँ। अब यो चारवटा पुस्तकबाट हजुरहरूलाई केही सोध्नु अथवा बुझ्नु मन छ भने तपाईँहरूलाई यो समय दिन चाहन्छु।
सर, यो प्रेरित योहन्ना भनेको नै बप्तिस्मा दिने योहन्ना पनि हो नि होइन?
होइन, बप्तिस्मा दिने युहन्ना र प्रेरित युहन्ना चाहिँ एकदमै फरक छ।
होइन?
युहन्ना भनेको एकदमै कमन नाम हो। अहिले तपाईँले नारायण घा भनेर सर्च गर्नुभयो भने 12-13 वटा फेसबुकमा पाउनुहुन्छ होइन, फेसबुकमा चलाएको त कतिजना होलान्। अब त्यति बेला पनि युहन्ना भन्ने मान्छेहरूको नाम एकदमै चल्छ र त्यो चल्नुको कारण के हो भने मेरो छोराको नाम चाहिँ मेरै नामबाट राख्नुपर्ने उनीहरूको एउटा चलन पनि थियो। युहन्नाको नाम पनि जकरियाको बुवालाई चाहिँ मान्छेहरूले यसको नाम पनि तिम्रै नामबाट जकरिया नै राख भनेर भन्छ। अब हाम्रोमा बरु त्यस्तो नहोला, किनभने अहिले त हाम्रो थर छ नि त, फलाना फलाना भनेर थर जोडेर अब उसको पुस्त्याउने नाम रहन्छ। अब यो थर पनि कुनै बेला हाम्रो पुस्ताको नाम हो के होइन। अनि त्यसरी नै युहन्ना, उनीहरूको त थर हुँदैन, त्यस कारणले आफ्नो बाबुबाजेको एउटा नाम बचाउनको लागि सकेसम्म चाहिँ आफ्नै आफन्तहरूको नाम चाहिँ जोडेर उनीहरूले राख्ने गर्दछन्। अनि युहन्ना भनेको त्यसरी चाहिँ अलिकति बढी फैलिएको हो नामहरू। अनि त्यो कमन नाम भएको कारणले धेरैजनाको नाम हुन्छ। बप्तिस्मा दिने युहन्ना येशू ख्रिस्ट भन्दा लगभग अलिकति कति महिनाले, 6-7 महिनाले जेठो हो बप्तिस्मा दिने युहन्ना। अनि अगाडि नै उसको काम चाहिँ उजाड स्थानमा जाने, अनि उसले अर्कै बप्तिस्मा दिने सेवाकाईहरू गरिरहेको हुन्छ। अनि त्यसपछि त्यही बप्तिस्मा दिने युहन्नाले चाहिँ येशूलाई चाहिँ त्यो येशूको प्रिय चेला युहन्ना र आन्द्रियासले चाहिँ देखाएको, हेर परमेश्वरको पुत्र, हाम्रो मानिसको पाप लैजाने, उठाइ लैजाने थुमा भनेर नदीको किनारमा बसेर देखाएको उसले। अनि त्यसपछि अब यहाँ लेखेको पत्र लेखेको युहन्ना भनेको येशूको प्रिय चेला हो, सम्भवतः सबैभन्दा कान्छो हुन सक्छ भनेर चाहिँ बाइबल स्कलरहरूले विश्वास गर्नुहुन्छ। येशूको चेलाहरूमध्ये सबैभन्दा कान्छो र येशूसँग अलिकति बढी घनिष्ठ, किनभने एट the end Yeshu Christ परमेश्वर नै भए तापनि सबैलाई बराबरी प्रेम गरे पनि मानिसको रूपमा त कोही न कोही त क्लोज हुन्छ, जससँग दुःख सुख पनि सेयर गर्नुपर्ने हुन्छ होइन। मैले मेरो खाट चाहिँ यति 2 सिक्कामा, चाँदीको सिक्कामा बेचेको थिएँ भनेर येशूले पनि त भन्नु पर्यो, किनभने उहाँ पनि त मानिस नै हुनुहुन्थ्यो त्यति बेलामा। भनेपछि घनिष्ठताको आधारमा ऊ अलिकति नजिक थियो भनेर चाहिँ युहन्ना आफैले लेखेको हामीले देख्न सक्दछौँ युहन्ना 21 अध्यायतिर। मैले अघि त्यो रेफरेन्स पनि राखेको थिएँ, मैले भनेन, तर पावर पोइन्टमा चाहिँ राखेको छु। अनि त्यसपछि त्यो फरक हो र उसले चाहिँ उहाँले चाहिँ सुसमाचारको युहन्ना लेख्नु भएको छ र पछि चाहिँ पहिलो, दोस्रो, तेस्रो युहन्ना पनि लेख्नु भएको छ उहाँले नै, अनि प्रकाशको पुस्तक पनि उहाँले लेखेको गर्दाखेरि नयाँ करारमा चारवटा पुस्तक येशू ख्रिस्टको प्रिय चेला युहन्नाले लेख्नु भएको हामीले देख्न सक्दछौँ।
ए हस्, धन्यवाद।
धन्यवाद।
अनि सर, एउटा प्रश्न, यो चारवटा सुसमाचारमा पहिला चाहिँ कुन लेखेको थियो होला?
सबैभन्दा पहिला सुरुमा चाहिँ मर्कुस लेखिएको थियो, त्यसपछि मर्कुस लेखेपछि मत्ती, लुका अनि युहन्ना।
तर पनि मत्तीलाई अगाडि राखिन्छ। किन राखिन्छ भनेर भन्दाखेरि चाहिँ मत्तीले चाहिँ पुरानो करारमा भएको कुराहरू नयाँ करारमा येशूको जीवनमा पुरा भएको देखाएको छ। त्यही भएर चाहिँ नयाँ करार र पुरानो करार बिचको पुल हो यो भनेर चाहिँ भन्छ कि मान्छेहरूले यो मत्तीको पुस्तकलाई, त्यही भएर अगाडि राखेको, नत्र खासमा मर्कुस हो अगाडि। अनि कतिजनाले मर्कुसलाई चाहिँ यो चाहिँ क्रमबद्ध रूपमा लेखिएको छैन, यो येशूको जीवनमा भएको घटना नै हो, तर भएको घटनामध्ये झ्यापझिप सबै कुराहरू लेखिएको छ भनेर चाहिँ भन्छ कि। तर मत्तीले चाहिँ अलिकति भविष्यवाणीहरूलाई पुरा गर्ने हिसाबले त्यो आधारमा लेखेको छ भने मत्ती र मर्कुसलाई लिएर लुकाले चाहिँ अलिकति बढी क्रमबद्ध रूपमा लेखेको छ। सबै कुरा त क्रमबद्ध रूपमा कुनै पनि पुस्तक छैन, कुनै पनि छैन, होइन? तर जे होस् यिनीहरू सबैजनालाई यो तीनवटा पुस्तकलाई मिलाएर क्रमबद्ध रूपमा घटनाहरू स्कलरहरूले मिलाउनु भएको छ। त्यो कुरा पनि हामी एडभान्स बाइबल क्लासमा नयाँ करारको परिचय पढ्दाखेरि हेर्नेछौँ क्रमबद्ध रूपमा। नयाँ करारको परिचय होइन होला सायद, येशू ख्रिस्टको जीवनी ख्रिस्ट शास्त्रमा चाहिँ हामीले हेर्छौँ होला, दुईवटा क्लास छ त्यहाँभित्र। ल, धेरै धन्यवाद सर, फाल्दैन सर।
जय मसीह सर।
हजुर, जय मसीह हजुर।
सर, यो मत्ती, मर्कुस, लुका, युहन्नामा चाहिँ मत्ती, लुका र युहन्ना त अब प्रेरित नै भए होइन, परमेश्वरको त्यतिखेर चेला नै भए, तर मर्कुस चाहिँ चेला होइन भनेर भन्छन् नि होइन र सर?
लुका पनि प्रेरित होइन, मर्कुस।
प्रेरित होइन होइन? मत्ती र युहन्ना मात्रै भए, मर्कुस र लुका चाहिँ भएन होइन?
हो।
तर त्यही भएर अनि मर्कुसले चाहिँ अब यो लेख्नुभयो पुस्तक चाहिँ होइन, अनि यो पुस्तकहरू लेख्दाखेरि चाहिँ खास आधार चाहिँ कसलाई मानेर लेख्नुभयो उहाँले भनेर कि?
हजुर। प्रेरित पत्रुसले भनेको अनि मर्कुसले लेखेको भनेपछि त खासमा त यो प्रेरित पत्रुसको पुस्तक हो भनेर भन्दा पनि खासै फरक पर्दैन। मसी र कलम मात्र मर्कुसको हो। हुन त अझै मर्कुसको चाहिँ मर्कुसको विषयमा अर्को यो मत्ती, मर्कुस, लुका, युहन्ना मध्ये एकजनाले चाहिँ के भनेको छ भने येशूलाई पक्राउ गर्ने बेलामा गेटसमनीको बगैँचामा त्यो पनि थियो, एकजना फुच्चे थियो, नाम लेखेको छैन, मर्कुस हो भनेर लेखेको छैन, एकजना सानो बच्चा थियो। अनि त्यसपछि ऊ यसलाई पक्राउ गर्ने मान्छेहरू देखेर भागेको छ, तर ऊ आत्तिएर नाङ्गै आफ्नो कपडा छोडेर टी सर्ट काटेर चाहिँ भागेको छ, उसले आफ्नो कपडा नै छोडेको थियो भनेर भनेको छ। त्यो चाहिँ मर्कुस हो भनेर चाहिँ बिब्लिकल स्कलरहरूले भन्ने गर्छन्। भनेपछि मर्कुस येशूको चेला नभए तापनि येशूको सेवाकाईमा पहिलेदेखि हिँडिरहेको थियो, उसले आफूले पनि येशूले गर्नुभएको आश्चर्य कामहरू देखिरहेको थियो। भनेपछि ऊ आफै पनि एउटा बलियो आधार बन्न सक्छ, किनभने उसले येशूको कामहरू देखेको छ, आँखाले देखेको साक्षी हो। भने अर्को कुरा चाहिँ उसँग चाहिँ पत्रुस, प्रेरित पत्रुस चाहिँ थियो र प्रेरित पत्रुससँग अलिकति घनिष्ठ सम्बन्ध भएको कारणले प्रेरित पत्रुसले धेरै जसो कुराहरू भनेको हो र प्रेरित पत्रुस चाहिँ त्यति शिक्षित मान्छे होइन, उसले क्रमबद्ध रूपमा लेख्नको लागि उसले त्यति ध्यान गरेको छैन र उसले भनेको आधारमा चाहिँ मर्कुसले लेख्यो भने लुकाले चाहिँ फेरि लुका आफै पनि इतिहासकार हो, मुख्य गरी चाहिँ उसले दुईवटा पुस्तकलाई रेफरेन्स लिएको छ, मत्ती र मर्कुसलाई रेफरेन्स लिएको छ। अनि येशूको चेलाहरूसँग पनि उसको राम्रो सम्बन्ध छ र मुख्य गरी प्रेरित पावलसँग चाहिँ उसले राम्रो घनिष्ठता राखेको कारणले उसले पनि के अरे लुकालाई चाहिँ यो लेख्नको लागि कन्ट्रिब्युसन गरेको छ। आधार चाहिँ प्रेरित पावल पनि बनिदिएको छ।
सर जय मसीह।
हस्, धन्यवाद सर।
जय मसीह। हजुर, धन्यवाद।
नयाँ करार भनेको चाहिँ यो प्रेरितको पुस्तकबाट सुरु हुन्छ भन्ने सुनेको थिएँ सर, के हो कसो?
होइन, नयाँ करार भन्ने प्रेरितको पुस्तकबाट सुरु हुन्छ भनेर भन्दा पनि जब येशू ख्रीष्ट आएर क्रुसमा मर्नुभयो त्यसपछि चाहिँ नयाँ करारको पुनर्स्थापना भएको हो। अनि प्रेरितको पुस्तकमा चाहिँ पवित्र आत्मा आउनुभएको। अब पवित्र आत्मा त बैनाको रूपमा हो, अब सेटलमेन्ट त पुरानो करारमै छ, तर अब नयाँ करारको सुरुवात अब येशू ख्रीष्ट यस संसारमा आइसकेपछि नयाँ करारको त्यो आरम्भ हो कि प्रारम्भ, ल अब नयाँ करारको चाहिँ सुरु भयो भनेर भने जस्तो, जस्तै एउटा कोही कोही मान्छेले बच्चा जन्माउनु पर्ने छ भन्ने पहिला सुरुमा उसको गर्भ भएको डेट त उसलाई थाहा हुन्छ अथवा उसको डक्टरलाई थाहा हुन्छ अथवा श्रीमान श्रीमतीलाई थाहा हुन्छ हो। त्यो भनेको चाहिँ यो गर्भ बस्नु भनेको जस्तो चाहिँ यो मत्ती र मर्कुस हो। त्यसपछि डेलिभरीको समय चाहिँ यो के अरे येशू ख्रीष्टको मृत्यु जस्तो हो। अनि त्यसपछि बच्चा जन्मिसकेपछिको समय चाहिँ प्रेरितको पुस्तक जस्तो भन्न खोजेको, मैले भन्न खोजेको तपाईँलाई दृष्टान्तबाट कथावाचनबाट भन्न ट्राई गरेँ। यो भनेको यस नयाँ करार हुन्छ भनेर अगाडि नै भविष्यवाणी गरियो होइन, कर्मले नसकेको कारणले गर्दाखेरि।
अनि येशू ख्रिस्ट आउनु भनेको चाहिँ ल सुरुवात भयो, आरम्भ भयो, पुरा चाहिँ भएको छैन, आरम्भ चाहिँ भयो भन्ने भयो। अनि येशू ख्रिस्ट क्रुसमा मर्नु भएपछि अब त्यो परमेश्वरको तर्फबाट गर्नुपर्ने कामहरू होइन, बैनाहरू उहाँले के अरे कामहरू गर्नुभयो भने अब नयाँ करारमा प्रेरितको पुस्तकमा चाहिँ पवित्र आत्मा हामीलाई बैना स्वरूप दिनुभयो अनि करार स्थापना भयो क्या, त्यसरी भनेको। अब यसलाई पुस्तकको आधारमा हेर्ने हो भने मत्तीदेखि नै हामीले यो नयाँ करारको सुरुवात भएको भनेर भन्न सक्छौँ होइन। अब करारको पूर्णताको आधारमा हेर्ने हो भने प्रेरितबाट भनेर भन्न सक्छौँ। तर अब अहिलेको निम्ति हामी नयाँ करारलाई मत्तीको पुस्तकबाट नै नयाँ करार हो भनेर हामीले विश्वास चाहिँ गर्ने हो, किनभने 400 वर्षको अवधिको एउटा सीमा छ नि त त्यहाँनिर। ल, धेरै धन्यवाद। अब चाहिँ हामी जानेछौँ।
नमस्ते सर।
जय मसीह हजुर।
एउटा हिन्दू परिवारबाट सर। अनि यो हाम्रो येशू प्रभुको चेलाहरू कतिजना सर भन्नु त मलाई?
प्रेरितहरू 12 जना।
प्रेरितहरू 12 जना। अनि के के नाम हो सर, मलाई थाहा छैन।
यो कुरा नामहरू चाहिँ अहिले हामी यो सर्वेक्षणमा भन्दैनौँ होला सर। सर्वेक्षणमा चाहिँ हामी भन्दैनौँ, उमा चाहिँ के अरे के भन्छ परिचयमा चाहिँ हामी भन्न सक्छौँ, किनभने सर्वेक्षणमा हामीले थोरै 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 गर्दै जाने हो। अब नामहरूमा चाहिँ त्यो चाहिँ रिफरेन्स खोज्नुपर्छ, एकपटक बाइबलमा नै हेर्नुपर्छ ल।
सर, हस्, धन्यवाद।
ल हजुर, धन्यवाद। अब हामी जानेछौँ अर्को स्लाइडमा, प्रेरितको पुस्तकदेखि। प्रेरितहरूको काम, यो पुस्तक चिकित्सक लुकाले नै लेखेको दोस्रो पुस्तक हो। लुकाको सुसमाचार लेखिसकेपछि लेखेको। अनि यो पुस्तक लेखिएको चाहिँ थियोफिलस र सुरुको विश्वासीहरूलाई लक्षित गरेर लेखिएको छ। यो लेखिनुको उद्देश्य थियो पवित्र आत्माको सामर्थ्यद्वारा प्रारम्भिक मण्डली कसरी फैलियो र सुसमाचार संसारभरि कसरी पुग्यो भन्ने देखाउनु। यसले पवित्र आत्माको काम, प्रेरितहरूको साहस र मण्डली विस्तारको कथा सुनाउँछ। यो अघि नै भर्खरै हाम्रो सागर कार्की सरसँग पनि छलफल भयो, त्यही नै हो। येशूको स्वर्गारोहण पनि यहाँ देखाइएको छ। पेन्टिकोस्टमा पवित्र आत्माको आगमन, पत्रुसको प्रचार, पावलको परिवर्तन, जीवन परिवर्तन, पावलको सुसमाचारको यात्राहरूको विषयमा यहाँनिर लेखिएको छ। यो इतिहास, मण्डलीको नयाँ करारको इतिहास हामीले यहाँनिर देख्न सक्दछौँ। यो पुस्तकले सिकाउँछ कि पवित्र आत्माले भरिएको मानिसहरूद्वारा परमेश्वरको वचन संसारभरि फैलिन्छ र मण्डलीमा मिसन चल्दछ। भनेपछि पवित्र आत्माको यहाँ प्रमुख भूमिका हामीले देख्न सक्दछौँ मण्डली स्थापना हुनुमा, मण्डली चल्नुमा। रोमीहरूको पुस्तक, यो पुस्तक प्रेरित पावलले लेखेका हुन्। लेखन समय सन्तानब्बे, सन्तानब्बे होइन, 57तिरको, जब उहाँ कोरिन्थीमा हुनुहुन्थ्यो त्यति बेला यो लेखिएको छ। यो पुस्तक लेखिनुको उद्देश्य थियो सुसमाचारको गहिरो सत्यता, उद्धार केवल ख्रिस्टमा मात्र विश्वासद्वारा सम्भव हुन्छ भन्ने शिक्षा दिनको लागि, किनभने मान्छेहरूले व्यवस्थालाई अझै पनि पालन गर्नुपर्छ भन्ने सोचिरहेका थिए, तर येशू ख्रिस्टले उद्धार चाहिँ व्यवस्थाबाट आफ्नो कर्मद्वारा नभएर विश्वासद्वारा हो, अनुग्रहमा विश्वास गर्नुपर्छ भन्ने कुरा, मान्छेको भूमिका भन्दा पनि परमेश्वरको भूमिका रहन्छ यसमा भन्ने कुरा यहाँबाट बुझाउन खोजेको छ। मुख्य घटनामा सबै मानिस पापी हो, विश्वासद्वारा सबैजना धर्मी ठहरिन्छन्, आत्मामा नयाँ जीवन बाँच्न पाइन्छ र मसीहहरू भनेको विश्वासीहरूलाई पवित्र जीवनमा चल्नको लागि यसमा आग्रह गरेको हामीले देख्न सक्दछौँ। यो पुस्तकले सिकाउँछ कि परमेश्वरको अनुग्रह र येशू ख्रिस्टमा पुरा भएको छ, जसले पापीहरूलाई धर्मी बनाउनुहुन्छ र नयाँ जीवन दिनुहुन्छ भन्ने कुरा यहाँबाट हामीले देख्न सक्दछौँ। अब यो तपाईँले रोमीको 1 देखि 16 अध्यायसम्म हेर्नुभयो भने पाउन सक्नुहुन्छ। यो चाहिँ सिद्धान्तको पुस्तक हो, मुक्तिको विषयमा सिद्धान्त यसमा विशेष गरी लेखिएको छ। रोमी 6 अध्यायदेखि लगभग 11-12 सम्म तपाईँले हेर्नुभयो भने, 11 सम्म भनौँ न, तपाईँले सिद्धान्तहरू पाउनुहुन्छ। 12 देखि उता चाहिँ व्यावहारिक जीवनको शिक्षाहरू तपाईँले पाउन सक्नुहुन्छ। कोरिन्थी र पहिलो कोरिन्थीको पुस्तक, अब पहिलो दोस्रो कोरिन्थी प्रेरित पावलले नै यो लेखे। अब यसपछि हामी सर 13वटा पुस्तकहरू ननस्टप प्रेरित पावलकै बारेमा हामीले हेर्छौँ। एफिससको सहरमा हुँदाखेरि यो लेख्नु भएको। यसको उद्देश्य थियो मण्डलीमा भएको विभाजन, अनैतिकता, आत्मिक भ्रमहरूलाई सुधार्नु र एकतामा पवित्र जीवन जिउनुपर्छ भन्ने कुराको शिक्षा दिनु। मण्डलीलाई शिक्षा हो यो। यो एकदमै रिलेभेन्ट रहन्छ अहिलेको लागि पनि। मसीही प्रेम भनेको विश्वासी बीचमा प्रेम हुनु पर्यो, आत्मिक वरदानहरू सेयर गर्नु पर्यो र पुनरुत्थानको गहिरो गवाहीको शिक्षा यो कोरिन्थीको पुस्तकमा पाउन सकिन्छ।
झैझगडाहरू सुधार गर्न, विवाह र एकल जीवनको बारेमा शिक्षा, प्रभुभोज र प्रेमको विषयमा यो वचनमा लेखिएको छ। पुनरुत्थानको बारेमा यसमा लेखिएको छ। विश्वासीको जीवनको केन्द्र चाहिँ प्रेम हो र सबै कुरा परमेश्वरको महिमाको लागि गर्नुपर्छ भन्ने कुरा यो पुस्तकले हामीलाई विशेष गरी जोडसँग चाहिँ भनेको छ। र दोस्रो कोरिन्थी पनि पावलले नै लेखे जब उहाँ चाहिँ म्याकेडोनियामा हुनुहुन्थ्यो। एफिसस र म्याकेडोनिया लगभग लगभग एउटै क्षेत्रमा पर्छ। यो पुस्तक लेखिनुको उद्देश्य थियो मण्डलीमा आफ्नो सेवकत्वको बचाउ गर्नु। कतिजनाले पावलको हो र पावलले हामीलाई सिकाउने भनेर भनिरहेको थियो, अनि त्यति बेला चाहिँ म प्रेरित नै हो भनेर चाहिँ उसले चाहिँ देखाउन खोजेको छ। त्यसपछि झुटो प्रचारकहरूलाई विरोध गरेको छ र विश्वासीहरूलाई प्रोत्साहन गरेको छ र उदार चित्तले दान दिनुपर्छ भन्ने कुराहरू चाहिँ उसले बताएको छ। अनि यसमा पीडा र दुःखबीच परमेश्वरको सान्त्वना र शक्तिको अनुभव गर्नको लागि उसले आफ्नो गवाई भनेको हामीले देख्न सक्दछौँ। त्यसपछि यो पुस्तकले सिकाउँछ कि हाम्रो दुर्बलतामा पनि परमेश्वरको शक्ति सिद्ध हुन्छ। मसीही जीवनको लक्ष्य सेवा र नम्रता हो भन्ने कुरा यो पुस्तकबाट हामीले बुझ्न सक्छौँ। यसमा आफ्नो कष्टहरूलाई, सेवाकाईको दौरानमा पाएका कष्टहरूलाई प्रेरित पावलले लेख्नुभएको हामीले देख्न सक्दछौँ। गलातीको पुस्तक पनि अब यो गलातियाका मण्डलीहरूलाई, गलातिया भनेको एउटा ठुलो प्रान्त हो, देश होइन, प्रान्त, एकदमै धेरै ठाउँहरू हो। गलातिया भनेको एउटा मात्र ठाउँ होइन, जस्तै नेपालभित्र धेरै ठाउँहरू भए जस्तै गलातियाभित्र धेरै ठाउँहरू हुन्छ। यो पुस्तक लेख्नुको उद्देश्य थियो विश्वासद्वारा मात्र उद्धार सम्भव छ, व्यवस्था र कर्मद्वारा होइन भन्ने कुरा। झुटो शिक्षाहरू अलिकति बढी फैलिएको कारणले गर्दाखेरि यो पुस्तक लेखियो। पावलले आफ्नो प्रेरितत्वको बचाउ गर्छन् र व्यवस्था र अनुग्रहको तुलना गर्छन्। अब्राहमको विश्वासको उदाहरणबाट चाहिँ उसले चाहिँ व्यवस्था चाहिँ अब चाहिँ हाम्रो निम्ति उ छैन, के अरे आवश्यकता छैन, तर हामीलाई आवश्यकता भएको चाहिँ विश्वास हो, उहाँमाथि, उहाँको अनुग्रहमाथि विश्वास गर्नुपर्छ भन्ने कुरा चाहिँ उसले चाहिँ भनेको छ। र आत्माको फल अथवा पवित्र आत्माको फलको बारेमा चाहिँ यहाँनिर शिक्षाहरू दिएको हामीले देख्न सक्छौँ। यो वचनले हामीले सिकाउँछ कि हामीलाई ख्रीष्टले स्वतन्त्र पार्नुभयो, त्यसैले अब हामी पवित्र आत्मामा चल्नुपर्छ, शरीरको इच्छा अनुसार होइन भन्ने कुरा चाहिँ यो वचनले हामीलाई बताएको छ। अब त्यसपछि एफिसीको पुस्तक रोमको जेलमा हुँदाखेरि यो एफिसीहरूको निम्ति लेख्नु भएको। यो लेख्नुको उद्देश्य थियो कि विश्वासीहरूलाई ख्रीष्टमा आफ्नो पहिचान के हो भन्ने कुरा बुझाउनको लागि र मण्डलीमा एकता र आत्मिक जीवनमा बढ्नको लागि सिकाएको छ। यसले मण्डलीलाई ख्रीष्टको शरीर र विश्वासीहरूलाई आत्मिक युद्धको सैनिकको रूपमा प्रस्तुत गरेको छ। मुख्य घटनामा ख्रीष्टको आशिषहरूको विवरण, अनुग्रहको उद्धार, मण्डलीको एकता, पारिवारिक जीवनको शिक्षा र आत्मिक युद्धको हात हतियार हामीले देख्न सक्छौँ। यो पुस्तकले सिकाउँछ कि हामी अनुग्रहद्वारा उद्धार पाएका मानिसहरू हौँ, अब ख्रीष्टमा एक भएर आत्मिक जीवनमा बलियो हुनुपर्छ भन्ने कुरा यो एफिससको पुस्तकले चाहिँ हामीलाई बताएको छ। अब यो एफिससमा चाहिँ पावलको आफ्नै छोरा, आत्मिक छोरा, आफ्नो बायोलोजिकल छोरा होइन, आत्मिक छोरा यहाँनिर चाहिँ बस्दछन्। अब त्यसपछि फिलिप्पीको पुस्तक, यो पनि जेलमा लेखिएको पत्र हो। यो पुस्तक लेखिनुको कारण चाहिँ के हो भन्दाखेरि धन्यवाद दिनको निम्ति, किनभने त्यहाँका मानिसहरूले पावललाई सुसमाचारमा जानको निम्ति चाहिँ केही सहयोगहरू दिनुभएको थियो। त्यस कारणले यो पावलले चाहिँ त्यसको निम्ति धन्यवाद दिन र अरू शिक्षाहरू सिकाउनको लागि चाहिँ यो पुस्तक लेख्नु भएको हो। यो पुस्तक तपाईँले हेर्नुभयो भने एकदमै प्रभुमा सधैँ आनन्द गर्नुपर्छ भन्ने कुरालाई अलिकति हाइलाइट गरेको छ। अनि येशूको नम्रताको गीत छ यो 2 अध्यायमा 5 देखि 11 सम्म, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। कलस्सीको पुस्तक पनि पावलले लेखेको, येशू ख्रीष्टको ईश्वरीयताको बचाउ गर्नको लागि यो लेखिएको। येशू ख्रीष्ट नै सार्वभौम हुनुहुन्छ, सर्वोच्च हुनुहुन्छ र येशू ख्रीष्टलाई ओझेलमा पार्ने किसिमको कुनै पनि शिक्षकहरू झुटो शिक्षा हुन् भन्ने कुरा यहाँबाट थाहा हुन्छ। त्यसपछि पहिलो दोस्रो थेसलोनिकीको पुस्तक, यो एकदमै पुरानो पुस्तकहरू मध्येको एक हो। गलातीको पुस्तक, पहिलो र दोस्रो थेसलोनिकीको पुस्तक यो पावलको पत्रहरूमध्ये सबैभन्दा पुरानो हो। पावलले लेखेको पुस्तक जब उहाँ चाहिँ कोरिन्थीमा हुनुहुन्थ्यो, नयाँ विश्वासीहरूलाई विश्वासमा दृढ गर्न अनि उत्पीडनमा आशा दिन, उत्पीडन भनेको सतावटमा, अनि प्रोत्साहन दिन र येशूको पुनरुत्थानको आगमनले सान्त्वना दिनको निम्ति, किनभने येशूको आगमनपछि त हामीले असल जीवनहरू भोग्न पाउँछौँ भन्ने कुरा बताउनको लागि तिमीहरू पवित्र भएर जिइराख, प्रार्थनामा लागिरहो, किनभने येशू ख्रीष्ट चाँडै आउनुहुन्छ भन्ने कुरा देखाउनलाई यो पत्र लेखेको। तर थेसलोनिकीको मान्छेहरूले यो पढिसकेपछि उहाँहरूले के भन्नुभयो भने, ए येशू ख्रीष्टको आगमन त अब हाम्रै पालामा आउने रहेछ, त्यही भएर हामी चाहिँ अब काम नगरिकन बस्ने, आफूसँग भएको सम्पत्ति जति सबै मण्डलीलाई दिने काम गरिरहनु भएको थियो, येशू ख्रीष्ट चाँडै आउनुहुन्छ भनेर। तर पावलले के भन्नुहुन्छ, येशू ख्रीष्ट कति बेला आउनुहुन्छ भन्ने कुरा तिमीहरूलाई थाहा छैन, त्यस कारणले गर्दाखेरि तिमीहरूले काम गर, काम नगर्नेले खाँदै नखाओस् भनेर भनेको छ। जबसम्म येशूको आगमन हुँदैन तबसम्म तिमीहरूले काम गरेर खानुपर्छ। येशू ख्रीष्ट आउने समय कसैलाई पनि थाहा छैन, चाँडै आउनुहुन्छ थाहा छ, तर त्यो चाँडै भनेको कति हो? यो मानिसको निम्ति चाँडै हो कि उहाँको निम्ति चाँडै हो? फेरि सुसमाचार त सबैतिर फैलिनु पर्यो, सबैतिर फैलाउनको लागि चाहिँ फैलिनुभन्दा अगाडि चाहिँ त्यतिन्जेलसम्म चाहिँ तिमीहरूले ख्रीष्टलाई धैर्य गर भनेर चाहिँ यो पुस्तकमा लेखेको हामीले देख्न सक्दछौँ। पहिलो दोस्रो तिमोथी, अघि नै मैले भनेको थिएँ एफिसमा चाहिँ पावलको आत्मिक छोरा थियो भनेर, अनि यही पावलको आत्मिक छोरा भनेको नै यो तिमोथी हो। अब यो पुस्तक म्याकेडोनियामा पावल हुँदाखेरि लेख्नुभयो। बुवाले के अरे एउटा आत्मिक बुवाले आफ्नो आत्मिक छोरा अथवा युवा पास्टर तिमोथीलाई मण्डलीको नेतृत्व गर्ने विषयमा, सत्य शिक्षाको विषयमा, आत्मिक अनुशासनको बारेमा निर्देशन दिएको हामीले देख्न सक्दछौँ। अनि त्यसपछि दोस्रो तिमोथीमा चाहिँ पावलको अन्तिम पत्र भनेर भन्ने गरिन्छ। यो चाहिँ अब पावल मर्नुभन्दा अगाडि उसले आफ्नो क्लोज, आफूसँग आफ्नो घनिष्ठ जो छ त्यसलाई चाहिँ सम्बोधन गरेर लेखेको छ र व्यक्तिगत कुराहरू अन्तिमतिर लेखेको छ र सुरुतिर चाहिँ सबैजनालाई मिल्ने किसिमको सेवकहरूको विषयमा, सेवकहरूको जीवनमा कस्तो खालको जीवन हुनुपर्छ र उसले चाहिँ अरू सेवकहरू कसरी छान्ने भन्ने विषयमा लेखिएको हामी यो पास्टरल पुस्तक हो। त्यसपछि आउँछ तितस अनि फिलेमन। अब तितस पनि अन्तिम अन्तिम समयमा लेखिएको। तितसलाई चाहिँ क्रेट भन्ने टापुमा मण्डलीको हेरचाहको जिम्मा दिइएको थियो। अनि यो मण्डली, यो लेखिनुको उद्देश्य चाहिँ मण्डलीमा अगुवाहरू स्थापना गर्न, सही शिक्षा दिन र विश्वासी जीवनमा असल कामहरूको प्रमाणित देखाउन, निर्देशन दिनको लागि यो पुस्तक लेखिएको हो। ठ्याक्कै तिमोथी र तितसको पुस्तक सिमिलर छ। पावलले आफैले लेख्दाखेरि अलिकति लेखन पनि उस्ता उस्तै हामीले देख्न सक्दछौँ। त्यसपछि फिलेमन पनि पावलले नै लेखेको यो एउटा सानो पत्र हो, एक अध्याय मात्र छ। अनि भागेका दास ओनेसिमसलाई माफ गर्नको लागि चाहिँ ख्रिस्टको भाइको रूपमा स्वीकार गर्नको लागि चाहिँ फिलेमनलाई आग्रह गर्दै पावलले फिलेमनलाई लेखेको हो यो पत्र चाहिँ। अनि यो चाहिँ अब पावलको प्रार्थना र धन्यवाद, ओनेसिमसको पक्षमा विनम्र आग्रह अनि प्रेम र क्षमाको आह्वान यो पुस्तकमा गरेको हामीले देख्न सक्दछौँ। ल, अब यो फिलेमनको पुस्तक तपाईँले हेर्नुभयो भने एकैपटक तपाईँले बुझ्नुहुन्छ। यो यतिको यो पावलको पत्र र प्रेरितको पुस्तकबाट तपाईँहरूलाई केही प्रश्नहरू, जिज्ञासाहरू छन् भने तपाईँहरूले राख्न सक्नुहुन्छ।
जय मसीह सर।
जय मसीह हजुर।
के अरे, मैले अलिकति एउटा बुझ्न नसके, पावल प्रेरितले नि बिहे गर्नु भएको थियो र आफ्नै छोरो भन्नुभयो, अलिकति मैले यसमा चाहिँ अलिकति डाउट कसो भनौँ न, बिहे गर्नु भएको थियो कि जस्तै अब उहाँले एउटा कुनै व्यक्तिलाई आफ्नै छोरो सरी मान्नु भएको थियो कि उहाँ नै बिहे गरेर आफ्नै सन्तान हुनुहुन्थ्यो?
होइन, पावल प्रेरितको कहिले पनि विवाह भएन। उहाँले आफ्नो जीवनलाई सम्पूर्ण रूपमा परमेश्वरको लागि भनेर सुम्पनु भयो। अब कतिजना मान्छेहरूले अगुवाई पाएर त्यसरी पनि गरेर आफ्नो जीवनलाई बिताइरहनु भएको छ। अनि पावलले चाहिँ आफ्नो जीवनको क्रममा, यात्राको क्रममा उहाँले चाहिँ एकजना व्यक्तिलाई भेटाउनु भयो जसको नाम थियो तिमोथी। अनि तिमोथी चाहिँ एकदमै सानो बच्चा, लगभग बच्चा भनेर भन्दा पनि लगभग 16-17 वर्षको भनेर अनुमान लगाइन्छ। अनि त्यति बेलादेखि नै पावलको कामहरू देखेर उहाँ चाहिँ अत्यन्तै प्रभावित र उहाँ चाहिँ अन्तर्जातीय विवाहबाट हुर्किनु भएको, हजुरआमा ग्रिसको अन्य जाति अनि हजुरबुवा चाहिँ यहुदी भनेर भन्ने गरिन्छ। अनि त्यसपछि उहाँले चाहिँ हजुरआमाबाट एकदमै राम्रो शिक्षा पाउनु भएको कारणले गर्दाखेरि उहाँ पनि परमेश्वरको शिक्षामा सानैबाट हुर्किएको व्यक्ति भएको कारणले पावलको दर्शनलाई उहाँले ठ्याक्क म्याच गरेको अनि भाइहरू मिलेको देखेर उहाँहरूले सँगै यात्रामा जाने क्रममा चाहिँ पावलको पोटेन्सियल देखेर पावललाई पर्सनल्ली रूपमा उहाँले हुर्काउनु भयो। पावलको धेरैजनासँग कनेक्सन थियो, तर धेरैजनासँग कनेक्सन हुँदा हुँदै पनि उहाँले एकजनालाई चाहिँ यस्तो व्यक्ति देख्नुभयो, अलिकति घनिष्ठ हुने, नजिक हुने अनि दर्शनसँग म्याच गर्ने, भनेको मान्ने, आज्ञाकारी देखेपछि उहाँले अलिकति बढी उहाँलाई जोड दिनुभएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ एकदमै नजिक हुनुभएको कारणले उहाँहरूले आफ्नो सम्बन्ध स्थापना गर्नुभयो। अनि सम्बन्ध स्थापना चाहिँ तिमी मेरो आत्मिक छोरा बन भनेर चाहिँ यसरी, अब म तिमीलाई आत्मिक छोरा बनाउँछु भनेर चाहिँ अभिषेक गरेर आत्मिक छोरा बनेको होइन, कुरा गर्दै जाँदा ऊ चाहिँ अलिकति नजिक देखिएको कारणले जसरी हाम्रो बेस्ट फ्रेन्ड बन्छ त्यसरी नै अब बेस्ट फ्रेन्ड बन्नको लागि त उमेरको हदबन्दी छ, त्यही भएर त्यहाँनिर चाहिँ उसले चाहिँ आफ्नो एउटा छोरा र बुवाको सम्बन्ध कायम गरेको छ। र अर्को कुरा भनेको विश्वासमा हुर्किनको लागि पावलले तिमोथीलाई एकदमै सहायता गरेको छ विश्वासको जीवनमा। प्रेरितसँग के अरे तिमोथीसँग भएको विभिन्न प्रश्नहरू थियो होला, त्यो प्रश्नलाई उ गर्नको लागि, त्यसको जिज्ञासा मेटाउनको लागि, त्यसको समाधानहरू खोज्नको लागि। र आत्मिक छोरा भनेको चाहिँ कस्तो छोरा हो, कस्तो खालको व्यक्ति हो भन्दाखेरि चाहिँ आज मैले जो पाइ त्यसलाई आत्मिक छोरा भन्नु मिल्दैन। मलाई त लाग्छ मैले कसैलाई पनि आत्मिक छोरा भन्नु मिल्दैन। जति मैले मान्छेहरूलाई ग्रहण गराए तापनि, मैले धेरै मान्छेहरूलाई ग्रहण गराएको छु, तर मैले उहाँहरूलाई आत्मिक छोरा भन्नु मिल्दैन। बरु आत्मिक शिक्षक भनेर भन्न मिल्छ होला, होइन, आत्मिक गोठालो भनेर भन्नु मिल्छ होला, तर आत्मिक छोरा चाहिँ भन्नु मिल्दैन। छोरा भनेको तिमोथीलाई केही आवश्यकता पर्यो भने उसले अब आफ्नो खल्तीबाट दिन सक्नु पर्यो, त्यो चाहिँ आत्मिक छोरा हो क्या। यहाँ चाहिँ यो आत्मिक छोरा र बुवा चाहिँ ना के अरे पत्रसँगै बाँडिएको हामीले कता कता सुनेका छौँ, त्यसरी बाँड्नु मिल्दैन खासमा, होइन। अनि कस्तो हुँदो रहेछ भने सब्सक्रिप्सन हुँदो रहेछ, मलाई आत्मिक बुवा बनाउनुहोस्, महिना महिनामा 300-300 पठाउनुहोस् भनेर भन्दो रहेछ। यसलाई हामीले आत्मिक बुवा भन्न सक्दैनौँ। आत्मिक बुवा भनेको चाहिँ सबै कुरा थाहा हुनु पर्यो, यहाँसम्म थाहा हुनु पर्यो कि मलाई करेला खान मनपर्छ कि पर्दैन भन्ने कुरा उसलाई थाहा हुनु पर्यो कि जसरी जुन कुरा मेरो बुवालाई थाहा हुन्छ, आत्मिक कुरा मात्र होइन, मेरो पर्सनल कुराहरू, मलाई के कुरा मनपर्छ, मलाई के कुरा मन पर्दैन, म रिसाउँदा कस्तो देखिन्छु, म नरिसाउँदा कस्तो देखिन्छु भन्ने खालको कुराहरू उसलाई थाहा हुनुपर्छ, होइन। अनि त्यसपछि उसले सपोर्ट खोज्ने मात्र होइन, सपोर्ट दिने पनि हुनुपर्दछ। नत्र त सामान्य रूपमा विश्वासीहरूलाई बरु त्यो गर्नु नगरे तापनि त्यो केही हुँदैन, किनभने जनरलाइज हो यो भनेको। तर एउटा मान्छेले आत्मिक छोरा र बुवा बनाइसकेपछि उनीहरूको सम्बन्ध आत्मामा मात्र नभएर शरीरमा पनि एकदमै घनिष्ठ हुन्छ। अनि पावलले तिमोथीलाई गराएको पनि त्यही नै हो।
धन्यवाद सर तपाईँलाई।
हजुर, अरू केही यो पावलको पत्रको सन्दर्भमा, पावल तिमोथीको जीवनको सन्दर्भमा?
सर फेरि एउटा प्रश्न कि।
हजुर।
यो तिमोथी र पावलसित जो पावलको जो प्रचार यात्रा गर्दाखेरि जुन पावलले तिमोथीलाई लिएर हिँड्दै गर्दा सर, सिलासलाई पनि लिएर गएको थाहा पाइन्छ नि होइन सर, त्यो प्रेरितको पुस्तकमा पढ्दाखेरि के? तर त्यो खासै त्यो सिलासको बारेमा चाहिँ उल्लेख किन नगरेको पाइएको छ? त्यो यात्रामा हिँडेको सँगै लिएर गएको भन्ने चाहिँ हुन्छ होइन?
हजुर।
जसरी तिमोथीलाई यसरी फोकस गरिए नि, अनि सिलासको बारेमा चाहिँ भन्ने बारेमा सर।
अब फोकस त कुनै पनि क्यारेक्टरमा, बाइबलको कुनै पनि क्यारेक्टरमा पर्याप्त फोकस त कसैकोमा नै गरिएको छैन। तर जो जति चाहिँ यो मण्डलीको इतिहासमा अलिकति मुख्य भूमिका खेलिरहेका थिए र त्यो पनि कसको दृष्टिमा भन्दाखेरि पावल र लुकाको दृष्टिमा जो मान्छे चाहिँ अलिकति चिर परिचित थिए अब उनीहरूलाई लेखिएको। अब मण्डलीको इतिहास नै जम्मा एकजना व्यक्तिले लेखेको छ। ल हेर्नुहोस् त, यत्रो ठुलो मण्डलीको इतिहास जम्मा एकजना व्यक्ति, त्यो चाहिँ लुकाले। अब हुन त अरू अरू व्यक्तिहरूले पनि मण्डलीको इतिहासको थोरै थोरै कुरा लेखेको छ, तर मण्डलीको इतिहास लेख्नलाई भनेर नै चाहिँ लुकाले मात्र लेखेको छ। थोरै मान्छेहरू विश्वासी थिए त्यति बेला, होइन? जस्तै अरू बाहिरको सेकुलर इतिहासले पनि मण्डलीको इतिहास छ भन्ने कुरालाई प्रमाणित त गर्छ, तर मण्डलीको इतिहासलाई फोकस गरेर लेख्दैन। अरू इतिहास लेख्ने क्रममा मण्डलीको इतिहास यतातिर यसरी गइरहेको थियो भन्ने कुरा हामीले रिफरेन्स त पाउन सक्छौँ। तर यहाँनिर लुकाले जति सके त्यति लेखे र जसलाई चिने उसलाई लेखे। उसले पावललाई अलिकति बढी चिन्यो, पावलसँग तिमोथी हिँड्थ्यो, त्यस कारणले अलिकति हाइलाइट उसलाई गरियो। अनि सिलास, अनि त्यसपछि यो बर्नबास, बर्नबास पनि त पावलसँग आएको, ऊ चाहिँ क्रेततिर गयो, त्यसपछि अब कहिले पनि बर्नबासको विषयमा लेखिएन, हैन। मर्कुसको बारेमा त्यति धेरै लेखिएन, अरू पुस्तकहरूले लेखेको छ। अनि त्यसपछि सिलासको बारेमा पनि त्यही हो, सिलासलाई पावल प्रचार यात्रामा गयो अनि सिलासलाई कुनै एउटा ठाउँमा पठायो सेवा गर्नको लागि। त्यसपछि सिलासको काम धेरै नभएर नलेखिएको होइन, सिलासको काम धेरै थियो, उसलाई पनि परमेश्वरले चलाउनु भयो, तर उसलाई के काम दिनुभयो भन्ने कुरा हामीलाई थाहा छैन र बाइबलले त्यो कुरा भनेको पनि छैन। त्यसको कारण चाहिँ के हो, मानिसले लेख्दा लिमिटेसन हुन्छ। यदि कोही न कोही अब पावलको बारेमा एकजनाको विषयमा अलिकति बढी लेखिन्छ भने अर्कोजनाको विषयमा कम हुन्छ नै। यस कारणले गर्दाखेरि सिलासको बारेमा चाहिँ लेखिएको छैन, तर उसले गरेको कामहरू चाहिँ धेरै हुनुपर्छ। त्यसरी चाहिँ यो अथरको हातमा चाहिँ यो निर्भर भयो। ल, हजुर धन्यवाद।
धन्यवाद सर।
ल अब हामी फेरि अर्को, अब हिब्रू, यो पुस्तकको लेखक को हो भन्ने कुरा निश्चय छैन, तर धेरैले पावलले लेखेको भन्छ अथवा कोही उसको शिष्यहरूले लेखेको भन्छ, तर पावलले लेखेको भन्ने कुरामा चाहिँ अलिकति बलियो देखिँदैन आधारहरू। मान्छेहरूले भन्दाखेरि पावलले भने तापनि, किनभने पावलको पत्र धेरै पढेको कारणले गर्दा पावलले लेखेको जस्तो मान्छ, तर यो पावलको चाहिँ हुँदै होइन। कसरी होइन भनेर भन्दाखेरि पावलको लेखन शैली हेर्नुहोस्, उसको बोली ठाडो छ अनि उसले आफ्नो के अरे नाम सुरुमा लेख्छ अनि अन्तिममा पनि आफ्नो नाम लेख्छ। तर पावलकै शिक्षा पाएका कोही व्यक्ति अथवा कोहीले याकुब, येशूको भाइ याकुबले लेखेको पनि भन्छ, कोहीले चाहिँ अकिलासले होइन लेखेको भनेर पनि भन्छ, कोहीले चाहिँ अपोल्लसले पनि लेखेको हुनसक्छ भनेर भन्ने गर्छन्। अब जे भए तापनि यो कसले लेख्यो भन्ने कुरामा हामीलाई चिन्ता भएन, तर के लेखियो भन्ने कुरामा चाहिँ अलिकति हामीले हेर्नु पर्यो। यसमा चाहिँ अलिकति व्यवस्थाको विषयमा जानेको राम्रो ज्ञान भएको मान्छेले नै चाहिँ यो लेखेको हो भन्ने कुरा हामीले बुझ्न सक्दछौँ। अब यसको उद्देश्य चाहिँ येशूलाई नै पुरानो करारको सबै पुजारी, बलिदान र प्रतिज्ञा भन्दा महान हुनुहुन्छ भन्ने कुरा देखाएको र येशूले नै पुरानो करारको बलिदानलाई पूर्ण बनाउनु भयो भन्ने कुरा बुझाउनलाई चाहिँ यो लेखिएको हो। र नयाँ प्रतिज्ञा मार्फत उहाँले उद्धार गर्नुहुन्छ। त्यो प्रतिज्ञा चाहिँ के हो? म माथि विश्वास गर, म तिमीलाई बचाउनेछु भन्ने कुराको बारेमा शिक्षा दिँदछ। त्यही हो। यो चाहिँ अब तपाईँले 1 देखि 13 सम्म हेर्नुभयो भने येशूको सर्वश्रेष्ठतालाई चाहिँ यसले देखाएको छ। र यो पुस्तक चाहिँ नयाँ करारको सबैभन्दा दोस्रोमा बढी पुरानो करारको कोटेसनहरू दिइएको, पुरानो करारमा भएको कुरा यसले यसरी पुरा गर्नुभयो भनेर चाहिँ भन्नुभएको हामीले देख्न सक्छौँ। अघि हामीले पढेका थियौँ, मत्ती चाहिँ सबैभन्दा धेरै पुरानो करारको रेफरेन्स लिएको मान्छे पुस्तक, हिब्रूको पुस्तक चाहिँ पुरानो करारको दोस्रो धेरै रेफरेन्स लिएको पुस्तक। याकुब येशूको साक्कै भाइ र यरूशलेमका अगुवा हुन् र यो पुस्तक चाहिँ याकुबले नै लेखेको र यो सबैभन्दा नयाँ करारको सबैभन्दा पुरानो पुस्तक मध्ये हो। यो पुस्तक लेखिनुको उद्देश्य केवल विश्वास शब्द मात्र होइन, तर कामबाट पनि प्रकट हुनुपर्छ। यदि कुनै विश्वास काममा प्रकट भएन भने त्यो मृत विश्वास हो भनेर चाहिँ यहाँनिर भनिएको छ। अब व्यवस्था र विश्वास बिचमा, काम र विश्वास बिचमा सन्तुलन हुनुपर्छ भनेको कुराहरूलाई कामबाट गरेर देखाउन सक्नुपर्छ भन्ने कुरा यो पुस्तकले भनेको। परीक्षामा धैर्य गर्न, वचन पालन गर्न, पक्षपात नगर्न, आफ्नो बोली वचनलाई नियन्त्रण गर्न, असल काम गर्न, नम्र प्रार्थनाको जीवन जिउनको लागि चाहिँ यो पुस्तकले हामीलाई सिकाएको छ। पहिलो दोस्रो पत्रुस, यो पनि अब पत्रुसले लेखेको, विशेष गरी सतावटमा परिरहेका व्यक्तिहरूलाई आशा दिनको निम्ति, पुनरुत्थानको एउटा आशा देखाउनको लागि चाहिँ यो पुस्तक लेखिएको हो। अनि त्यसपछि दोस्रो पत्रुस पनि लगभग लगभग उस्तै हो, तर दोस्रो पत्रुसमा अलिकति बढी झुटो शिक्षाहरूलाई हकारेको छ। पत्रुसले झुटो शिक्षाहरूबाट तिमीहरू बस्नुपर्छ भन्ने विषयमा दोस्रो पत्रुसमा अलिकति लेखिएको छ। अनि त्यसपछि येशू ख्रीष्टको आगमन ढिलो भयो भन्नेहरूलाई चाहिँ यहाँनिर जवाब दिएको छ। उसले भनेको छ, तिम्रो लागि पो 1000 दिन होला, तर प्रभुको लागि त एक दिन मात्र हो नि त। त्यो प्रभु त महान हुनुहुन्छ, उहाँले सबै कुराहरू देख्न सक्नुहुन्छ। त्यही भएर तिमी अहिले चिन्ता नगर, तिमीले किन आएन येशू भनेर तिमीले आफूले आफूलाई प्रश्न नगर भनेर चाहिँ भनिएको छ। अनि पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना, यो पनि येशूको चेलाले लेख्नु भएको हो। अब पहिलो यूहन्ना चाहिँ विशेष गरी विश्वासमा बढिसकेका मानिसहरूलाई अझै प्रेममा बढ्नको लागि, किनभने धेरैजना सतावटमा परेर विश्वासबाट आफ्नो विश्वास चाहिँ त्यागिरहेका थिए विश्वासको जीवनलाई, अनि उनीहरू पुरानै विश्वासमा फर्किन इच्छा गरेका थिए। तर यो पुस्तकले चाहिँ तिमीहरू पापमा फेरि नफर्क, किनभने तिमीहरू एकपटक प्रभुबाट बचाइएका हौ भनेर चाहिँ भनेको हामीले देख्न सक्दछौँ। अब दोस्रो यूहन्ना पनि त्यही नै हो, विशेष गरी प्रेमबाट चल्नको निम्ति र झुटो शिक्षाबाट बच्नको निम्ति आह्वान गरिएको छ। सत्यता र प्रेम बिना सत्यता आफ्नो जीवन चाहिँ अधुरो रहन्छ, होइन? सत्य र प्रेम चाहिँ सँगै जानुपर्छ। सत्य बिना प्रेम हुँदैन, प्रेम बिना सत्य हुँदैन। प्रेम र सत्य चाहिँ दुवै सँगसँगै आउँछ। यिनीहरू एकअर्काको परिपूरक हुन् भन्ने कुरा चाहिँ यो पुस्तकले चाहिँ देखाएको हामीले देख्न सक्दछौँ। अनि त्यसपछि आउँछ तेस्रो यूहन्ना। यो पनि यसमा यो नयाँ करारको सबैभन्दा सानो पुस्तक हो, 13वटा मात्र पदहरू छ। अनि यहाँनिर चाहिँ दुईजना मान्छेहरूको नाम लिएको छ, एउटा गायस, एउटा दियोट्रिफेसौ। अनि यो भनेको चाहिँ के हो भने एकजना चाहिँ असल लिडर हो, एकजना चाहिँ खराब लिडर हो। हामीले चाहिँ असल लिडरलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर देखाइएको छ। कोही लिडरहरू यदि गलत काममा छन् भने तिनीहरूलाई होसियारी गर्ने र बहिष्कार गर्ने गर्नुपर्छ भन्ने कुरा चाहिँ लेखिएको हामीले देख्न सक्दछौँ। भने अब यहुदाको पुस्तक, येशूको आफ्नै साखै भाइ यहुदाले लेखेको, यो यहुदा इस्करियोती होइन है, यो अर्को यहुदा हो, येशूको आफ्नै भाइ हो। अनि जब झुटो शिक्षकहरूले मण्डलीमा प्रवेश गरेर झुटो शिक्षा फैलाइरहेका थिए, अनि त्यति बेला चाहिँ झुटो शिक्षाबाट होसियारी गराउनको लागि यो पुस्तक लेखियो। यो पुस्तक पनि एक अध्यायसम्म मात्र छ, दुई अध्याय छैन। त्यसैले अब पुरानो करारको विभिन्न उदाहरणहरू दिएर हामी खराब काम होइन, हामी झुटो शिक्षा होइन, तर साँचो शिक्षामा हामी दृढ भएर लाग्नुपर्छ भन्ने जस्ता कुराहरू यसले सिकाउँछ। प्रकाशको पुस्तक प्रेरित यूहन्नाले लेखेका हुन्। उहाँ पटमोस टापीमा निर्वासित हुनुहुन्थ्यो। लेखन समय एकदमै पछि हो, 95-96तिर। र सम्राट डोमिसियन भन्ने राजाको पालामा विश्वासीहरूले धेरै पीडाहरू, सतावटहरू भोगिरहेका थिए, त्यति बेला लेखिएको हो। र यो लेखिनुको उद्देश्य के थियो? विश्वासीहरूलाई प्रोत्साहन गर्न, अन्त्यको घटनाहरूको बारेमा प्रकट गर्न र येशू ख्रीष्टको अन्तिम विजय देखाउनको लागि यो लेखिएको हो। अब यो चाहिँ अलिकति साङ्केतिक भाषामा लेखिएको छ, त्यति बेलाको मान्छेहरूले बुझ्ने गरी लेखेको। फेरि त्यति बेलाको मान्छेहरूले चाहिँ यो बुझेको छ, हामीले त्यो बुझ्न सक्दैनौँ। र कतिवटा जुन यो मोहरको कुरा चाहिँ त्यति बेलाको मान्छेले पनि बुझेनन्, तर त्यसबाहेक अरू साङ्केतिक भाषाहरू, यो 666 कुराहरू उनीहरूले चाहिँ बुझ्न सक्थे उनीहरूको भाषामा चाहिँ। अनि त्यसपछि सातवटा मण्डलीहरूलाई सन्देश, जसबाट चाहिँ सम्पूर्ण मण्डलीहरू फैलियो। अनि स्वर्गको दर्शन, सात मोहर, तुरही, कचौरा र न्यायहरू, पशु र झुटो भविष्य वक्ता को पतन र नयाँ आकाश र नयाँ पृथ्वीको स्थापनाको विषयमा विशेष गरी यो घटनाहरूलाई केन्द्र बनाएर यो लेखिएको छ। यो पुस्तकले सिकाउँछ कि येशू चाहिँ अन्त्यमा विजयी राजा बन्नुहुनेछ र जो उहाँमा विश्वासी रहन्छ ऊ चाहिँ सधैँको लागि उहाँसँग राज्य गर्नको लागि पाउनेछ भन्ने कुरा चाहिँ यो पुस्तकले भनेको छ। अब होलिस्टिक रूपमा, सम्पूर्ण रूपमा यो पुस्तकलाई हेर्ने हो भने यसले एउटै कुराको गवाही दिन्छ, चाहे नयाँ करार होस् चाहे पुरानो करार होस्, येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ। र फरक फरक भागको विषयमा कुरा गर्छ, कुरा गर्नलाई होइन, हामीले येशू ख्रीष्टको जीवनको विषयमा अथवा क्रिस्चियनिटीको विषयमा एउटा मात्र पुस्तक पढेर सक्दैनौँ। यूहन्नाको मात्र पुस्तक पढेर म क्रिस्चियन बन्छु अथवा मैले येशू ख्रीष्टको सिद्धान्त लागू गर्छु भन्न मिल्दैन। के गर्नुपर्छ? सम्पूर्ण होलिस्टिक, नयाँ करार, पुरानो करार। पुरानो करार पनि हामीलाई उत्तिकै आवश्यकता छ, किनभने नयाँ करारलाई कनेक्टेड गराउनको लागि हामीलाई पुरानो करार एकदमै चाहिन्छ, होइन? यस कारणले गर्दाखेरि यो सबै पूर्ण रूपमा अब बाइबलको यात्रालाई हामीले समाप्त गरेका छौँ। हाम्रो यो उद्धारको यात्रा कहाँबाट सुरु भयो र कहाँ अन्त्य हुन्छ र अहिले हामी कहाँ छौँ भन्ने कुरालाई हामीले बुझ्न सकेका छौँ। परमेश्वरलाई धन्यवाद भएको छ। हजुरहरूले भिडियो अन गर्न सक्नुहुन्छ र केही प्रश्नहरू छ भने तपाईँहरूले प्रश्नहरू राख्न सक्नुहुन्छ। यो मैले भर्खरै भनेको अन्तिमको पुस्तक र सम्पूर्ण नयाँ करारको पुस्तकहरूबाट